दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। बालेन शाह ठूलो समस्यामा परेको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटको छलफलमा सहभागी नभएपछि आजको बैठक स्थगित भएको छ। आज बिहान बोलाएको छलफलमा मेयर आउनु भएन। पर्याप्त तयारी नपुगेको भन्दै छलफलमा सहभागी नभएपछि स्थगित भयो। महानगरका प्रवक्ता नवीन मानन्दरले भने उनले कार्यपालिकाका सदस्यहरूले संयुक्त रूपमा राखेको साझा संशोधन प्रस्तावको छलफलमा तयारी नभएकाले नआएको भन्ने बुझिएको बताएका छन्। वडा नम्बर 12 का वडा अध्यक्ष बालकृष्ण महर्जन भन्छन्, उहाँले तिमीहरू के गर्न सक्छौ गर भन्ने शैलीमा छलफल नै गर्न हलमा ओर्लिनु भएन। हामीले राखेको केही प्रस्ताव नै नमान्ने भन्ने त हुँदैन नि। उहाँले ल्याएको नीति तथा कार्यक्रम ढुङ्गामा लेखिएको हो र छलफल गरेर सल्टाउँ भन्दा उल्टै प्रतिशोध साधेको जस्तो गर्नुभयो, त्यही भएर आज स्थगित भएको हो। उनले भने बालेनले प्रश्न फेस गर्न डराएर स्ट्याटस लेखेको समेत महर्जनले बताएका छन्। बिहान 8 बजेदेखि 11 बजेसम्म कुर्दा समेत मेयर बालेन नआएको महर्जनले बताएका छन्। दर्शक महानुभावहरू, मेयर बालेन शाहले सामाजिक सञ्जालमा त्यस लगत्तै एउटा स्ट्याटस लेखेका छन्। उक्त स्ट्याटसमा उनले विभिन्न कुराहरू राखेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले कंग्रेस र एमालेका नेताका नाममा करोडौंको कार्यक्रम गर्न नमान्दा नगरसभा बैठक रोकिएको बताएका छन्। आज दिउँसो सामाजिक सञ्जाल मार्फत मेयर बालेन शाहले कंग्रेसका संस्थापक बीपी कोइराला र एमालेका तत्कालीन महासचिव मदन भण्डारीको नाममा बजेट छुट्याउन नमान्दा नगरसभा बैठक रोकिएको बताएका छन्। एमाले कंग्रेसले बीपी कोइराला र मदन भण्डारीको नाममा करोडौंको कार्यक्रम गरौं भन्नुभयो। मैले चार स्वतन्त्र सेनानी शहीदहरूको शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द, गंगलाल श्रेष्ठको नाममा गरौं भनी उनले लेखेका छन्। स्वतन्त्र सेनानी शहीदहरू भन्दा आफ्नो नेताहरूको योगदान धेरै देखेको मेयर शाहको आरोप छ। सायद कंग्रेस एमालेलाई नेपालको क्रान्तिमा उहाँहरूभन्दा धेरै कंग्रेस एमालेको नेताहरूको योगदान धेरै देख्नुभयो होला। त्यसपछि आज बस्ने बैठक नगरसभा रोकेर जानुभयो भन्दै उनले भने। र साथमा दर्शक महानुभावहरू, बीपी र मदनको नाममा बजेट नदिँदा कंग्रेस एमाले नगरसभा बैठक रोके भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बताएका छन्। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेलाई बयानका लागि बोलाइने भएको छ। यसबारेमा गृहमन्त्री रवि लामिछानेले प्रष्टीकरण दिँदै म पदमा रहँदा सहकारी ठगीको अनुसन्धान प्रभावित हुँदैन भन्दै बताएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफू पदमा भएका कारण सहकारी ठगीको अनुसन्धान प्रभावित नहुने दावी गरेका छन्। आफू विरुद्ध सर्वोच्च अदालतमा परेको रिट निवेदकको लिखित जवाब पेश गर्दै गृहमन्त्री लामिछानेले सहकारीको नियमन र अनुगमनको विषय गृह मन्त्रालयको क्षेत्राधिकार नभएकाले स्वार्थको द्वन्द्व नहुने जिकिर गरेका छन्। म गृहमन्त्रीको हैसियतमा मन्त्रालय र मातहतको निकायलाई दिएको निर्देशन अनुसार आफ्नो काम कारबाही गरिरहेको अवस्था छ। उनले सर्वोच्च अदालतमा लिखित जवाब पेश गर्दै भनेका छन्, कार्यक्षेत्र बाहिरको सहकारी सम्बन्धी विषयमा गृह मन्त्रालयको स्वार्थ हुँदैन। गृहमन्त्री लामिछाने विरुद्ध कहीँ कतै उजुरी जाहेरी नपरेको भन्दै उनले गृह मन्त्रालय मातहतको निकायमा अनुसन्धान एवं अभियोजन समेत नभएको जिकिर गरेका छन्। त्यो अवस्थामा आफूलाई प्रतिवादी बनाउन उचित नहुने उनले जिकिर गरेका छन्। सहकारी छानबिन सम्बन्धी कतिपय प्रतिवेदनमा आफ्नो नाम लेखिएका कारणले प्रतिवादीकै रूपमा आफ्नो नाम जोडिएको भन्दै उनले आपत्ति जनाएका छन्। अर्कोतर्फ आफू गृहमन्त्री हुनुभन्दा अगाडि नै अनुसन्धान भएर मुद्दा दायर भएको विषयमा समेत नाम जोडेर अनुसन्धान प्रभावित पार्न सक्ने भन्दै निलम्बनको माग गरिएको विषयमा समेत उनले आपत्ति जनाएका छन्। लिखित जवाबमा उनले भनेका छन्, यस्तो किटानी कानुनी व्यवस्था अनुसार अनुसन्धानकर्ताहरूलाई दिएको अधिकार र कर्तव्यमा मन्त्रीले प्रभाव पार्न सक्छ भन्नु कानुनमाथि नै अविश्वास गर्नु भएको भान हुन्छ। गृहमन्त्री रवि लामिछानेले दिएको निवेदनको आधारमा महाधिवक्ता कार्यालयले उनीमाथि कतै किटानी जारी नपरेको र अनुसन्धान समेत नभएको भनी जवाफी पत्र लेखेको थियो। पत्र सार्वजनिक भएपछि अधिवक्ता अनुपम भट्टराईले महाधिवक्ताले पदको दुरुपयोग गरेको भनी पत्र खारेजीको माग समेत गरेका छन्। साथै उनले रिट निवेदनमा गृहमन्त्री लामिछानेलाई पदबाट निलम्बन गर्नुपर्ने माग राखेका छन्। विभिन्न प्रहरी कार्यालयमा सहकारी ठगीको आरोपमा उनीमाथि उजुरी परेको र उनी पदमा रहँदा अनुसन्धान प्रभावित हुने रिट निवेदनमा दावी छ। दर्शक महानुभावहरू, यसबारेमा गृहमन्त्री लामिछानेले म पदमा रहिरहँदा सहकारी ठगीको अनुसन्धान प्रभावित कुनै तरिकाबाट पनि हुँदैन, यसमा प्रभाव पार्ने काम मबाट हुने छैन र हुँदा पनि हुँदैन, त्यस्तो मन्त्रालयको प्रक्रिया छैन, हाम्रो रासोपाको प्रक्रिया नै छैन भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, साथमा गृहमन्त्री रवि लामिछानेलाई सहकारी छानबिन समितिले बयानका लागि बोलाउने भएको छ र बयानमा उनले के के बोल्नेछन्, के के भन्नेछन् यसबारेमा भने केही समयपछि नै थाहा हुनेछ।
दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि चारैतिरबाट आक्रमण भइरहेको छ। नेपाली कंग्रेसका सांसद पूर्णबहादुर तामाङले काठमाडौँ महानगरपालिकालाई जिम्मेवारी कम भएको बताएका छन्। महानगरपालिकाभित्रको काममा तिनै तहको सरकार संलग्न हुने र एकअर्काप्रति समन्वय नगर्ने प्रवृत्ति रहेको भन्दै उनले महानगरभित्र एउटै सरकारले काम गर्ने वातावरणका लागि पनि आग्रह गरे। आज प्रतिनिधि सभाको विशेष समयमा बोल्दै उनले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको कार्यशैलीलाई लिएर प्रश्न पनि उठाएका छन्। महानगरपालिकाले कहिले ल्याएर सडक विभागमा फोहोर फालिदिन्छ, कहिले सिंहदरबारभित्र फोहोर फालिदिन्छु भन्ने, कहिले प्रधानमन्त्री कार्यालयमा फोहोर फालिदिन्छु भन्ने, यो राम्रो भएन जस्तो लाग्छ, सांसद तामाङले भने। यहीँनिर उनले दोहोरी गीत सम्झे। एउटा गीत छ, कोही कोही मातिन्छ पैसाले, कोही कोही मातिन्छ बैंसले, दोहोरी गीत गाउँछन्। यो महानगरपालिकामा पैसा पनि बेसी भयो, बैंस पनि बेसी भयो, दुईटैले मातिएको जस्तो छ भन्दै तामाङले भने। दर्शक महानुभावहरू, बालेनप्रति कंग्रेस सांसदले टिप्पणी गर्दै पैसा र बैंसले माति जस्तो छ भन्दै बालेनमाथि गम्भीर आरोप लगाएका छन्। जिम्मेवारी कम भएकाले यस्तो भएको भन्दै उनले महानगरपालिकालाई जिम्मेवारी थप गर्न आवश्यक रहेको बताएका छन्। यस महानगरलाई एउटा काम महानगरभित्रको विकास, खानेपानी आदिको सबै काम गर्न जिम्मेवारी जिम्मा लगाइदिन पायो भने बैंसले पनि मातिँदैन, पैसाले पनि मातिँदैन भन्दै उनले भने। तीन तहको सरकारबीच समन्वय नहुँदा काठमाडौँको विकास सही दिशामा अगाडि बढ्न नसकेको उनले दोहोऱ्याएका छन्। उनी भन्छन्, काठमाडौँ महानगरपालिकाका 32वटा वडामा सडक विभागले एउटा काम गरेर हिँडेको छ, कालोपत्रे गरेर हिँडेको छ, नगरपालिकाले एउटा काम गरेर हिँडेको छ, नगर विकासले एउटा काम गरेर हिँडेको छ। काठमाडौँ महानगरमा सङ्घीय सरकारले बाटो, खानेपानी, विद्युत आदिमा कामै नगर्ने र यसको सम्पूर्ण जिम्मेवारी महानगरलाई दिनुपर्ने उनको प्रस्ताव छ। उनले भने, भौतिक पूर्वाधार मन्त्रालयको ध्यानाकर्षण गर्न चाहन्छु। यो 32वटै वडामा नेपाल सरकारले कुनै पनि बजेट नदिने, 32वटै वडामा नगरपालिकाले नै खानेपानी, फुटपाथ, ढल र कालोपत्रेको काम गर्ने गरी जिम्मा लगाउन सकिन्छ। काठमाडौँ महानगरले समेत यस किसिमको जिम्मेवारी खोजेकाले दिन नसकिने उनको सुझाव छ। अहिले काठमाडौँका मेयर बालेन शाह ठूलो समस्यामा परेका छन्। चारैतिरबाट उनीमाथि दबाव र प्रभाव पार्न खोजिएको छ र चारैतिरबाट उनीमाथि प्रहार पनि भएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री डाक्टर मुकुल ढकालले 39 जिल्लाका नेता कार्यकर्तासँग अन्तर्क्रिया गरेर फर्किएपछि स्वतन्त्र जनप्रतिनिधिहरू बालेन शाह, गोपाल हमाल लगायतसँग मिलेर जानुपर्ने प्रस्ताव अघि सारेका छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। पार्टी सभापति रवि लामिछानेलाई बुझाएको समीक्षा यात्राको प्रतिवेदन मार्फत उनले यस्तो प्रस्ताव अघि सारेका हुन्। उनले यो प्रस्ताव एक वर्ष अगाडि नयाँ युगको संकल्प नामको राजनीतिक दस्तावेज मार्फत पनि अघि सारेका थिए, तर यो प्रस्ताव केन्द्रीय कमिटिले फेल गरेको एक नेताले जानकारी दिएका छन्। राष्ट्र निर्माण व्यक्तिगत नभई बृहत साङ्गठिक र सामूहिक प्रयासबाट मात्र सम्भव रहेको उनको त्यति बेलाको निष्कर्ष थियो। गत स्थानीय निर्वाचनमा देशका विभिन्न स्थानमा स्वतन्त्र जनप्रतिनिधिहरूको उदय र राष्ट्रिय स्वतन्त्र पार्टीले आर्जन गरेको ऐतिहासिक जनविश्वास पुराना र स्थापित राजनीतिक दलहरूको व्यथितिप्रतिको जनाक्रोश र नयाँ परिवर्तनकारी शक्तिहरूप्रतिको आशाको प्रमाण भएको उनले बताएका थिए। दर्शक महानुभावहरू, अहिले बालेन शाहसँग समन्वय गर्नका लागि अथवा बालेन शाहलाई आफ्नो पार्टीमा ल्याउनका लागि रासोपाका नेताहरू लागि परेको बताइएको छ। र साथमा दर्शक महानुभावहरू, महामन्त्री मुकुल ढकालले पनि केही समय अगाडि यस्तै प्रस्ताव गरेका थिए। बालेनसँग मिल्ने मुकुल ढकालको प्रस्तावलाई रासोपाले एक वर्ष अगाडि नै अस्वीकृत गरेको पाइएको छ। उक्त अस्वीकृतपछि फेरि महामन्त्री मुकुल ढकालले बालेनसँग मिल्न प्रस्ताव गरेका छन्। उक्त प्रस्तावमाथि गृहमन्त्री रवि लामिछानेले अहिले न सहमति जनाएका छन् न विमति नै जनाएका छन्। र साथमा दर्शक महानुभावहरू, रासोपाका महामन्त्री मुकुल ढकाललाई पार्टीबाट बाहिर निकाल्ने प्रयास गरिएको छ। उनलाई पार्टीबाट बाहिर निकाल्ने अथवा पदबाट बर्खास्त गर्ने सम्मका समेत कुराहरू आइरहेका छन्। यद्यपि यसबारेमा गृहमन्त्री रवि लामिछानेले भने केही पनि खुलाउनु भएको छैन। उनले पार्टीमाथि विभिन्न प्रश्नहरू उठाएको, पार्टीलाई विवेकशील साझा भन्दा पनि तल झर्न सक्छ भन्दै विभिन्न कुराहरू राखेको र पार्टी विरुद्ध बोलेको भन्दै उनलाई पदबाट बर्खास्त गर्न रासोपा लागि परेको बताइएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नेपाली कंग्रेसका सांसद मोहन बस्नेतले प्रतिनिधि सभाको बैठकमा कलिला र ओठ निचोर्दा दुध आउने माननीय ज्यूहरू भनेपछि नियमापत्ति भएको छ। आज बसेको बैठकमा विशेष समय लिएर बोल्ने क्रममा सांसद बस्नेतले आफूलाई टेरामक्समा जोडेर सबै सांसदहरूले प्रश्न गरेको बताए। त्यस क्रममा उनले यस्तो भाषा प्रयोग गरेका हुन्। मलाई पनि टेरामक्सको कुरालाई लिएर बेला बेलामा, हुन त यसका बारेमा 3 जना सांसदहरूको नाम पनि मुछिएको छ, यसका बारेमा बेला बेलामा कुरा उठाउने गरेको छ। एकदम कलिला कलिला ओठ निचोर्दा दुध आउने माननीय ज्यूहरूदेखि लिएर दारी जुङ्गा फुलेका माननीय ज्यूहरूसम्मले यो कुरा उठाइरहनु भएको छ। उचित दिन आएछ भने म यसको जवाब दिनेछु भन्दै बस्नेतले भनेका छन्। त्यसपछि सांसद बस्नेतको शब्दलाई लिएर नेकपा एमालेकी सांसद सम्झना थपलियाले नियमापत्ति गरेकी थिइन्। ओठ निचोर्ने माननीय, कलिलो र छिपिएको माननीय भन्ने हुँदैन, त्यसकारणले यो असंसदीय भाषा भयो, यो फिर्ता लिनुपर्छ भन्दै उनले भनिन्। त्यसपछि सभामुख देवराज घिमिरेले के भएको रहेछ हेरेर निर्णय गर्छौँ भनेका छन्।
आम जनता पार्टी आजपका अध्यक्ष प्रभु शाहले नेपाली सेनाका रथी अशोकराज सिगदेलको उमेर विवादमा रक्षा मन्त्री हरि उप्रेती र प्रधान सेनापति प्रभुराम शर्मासँग जवाफ माग गरेका छन्। आज प्रतिनिधि सभा बैठकमा बोल्दै शाहले नेपाली सेनाको आगामी नेतृत्वको रूपमा लिएका रथी सिगदेलको उमेर विवाद रहेको भन्दै यस सम्बन्धमा रक्षा मन्त्री उप्रेती र प्रधान सेनापति शर्माले जवाब दिनुपर्ने बताएका छन्। नेपाली सेनाको छवि निष्कलङ्कित, निर्विवादित र उदाहरणीय हुनुपर्ने भए पनि रथीको उमेर विवादले नेपाली सेनाको छविमाथि आँच पुर्याएको उनको भनाइ छ। रथीमाथि प्रश्न उठ्दा प्रधान सेनापति र रक्षा मन्त्री चुप लागेर बस्न नमिल्ने उनले बताएका छन्। सांसद शाहले भने नेपालीले गौरव गर्ने नेपाली सेनाको छवि निष्कलङ्कित हुनुपर्दछ, निर्विवादित हुनुपर्दछ, उदाहरणीय हुनुपर्दछ। दुनियाँले नेपालको गौरव गराउने नेपाली सेनाको छविमाथि आँच आउने अथवा आँच पुर्याउने जसले जुन ढङ्गले हरकत गरेका छन् त्यो सकारात्मक नभएको उनले बताए। विवादित कुराहरू बाहिर आइराख्दा सम्बन्धित निकायले किन स्पष्ट गर्दैन, हामी जान्न चाहन्छौँ, माननीय रक्षा मन्त्रीको जवाब चाहन्छौँ भन्दै उनले भने यसरी देशप्रतिको सम्मानित संस्थाको नेतृत्वमाथि यसरी प्रश्न उठिराख्दा तपाईँ चुप लागेर बस्न मिल्दैन, यसबारेमा रक्षा मन्त्री र प्रधान सेनापतिले जवाब दिनै पर्दछ भन्दै उनले भनेका छन्। नेपाली कंग्रेसका सांसद तेजुलाल चौधरीले गणित, अंग्रेजी र विज्ञान शिक्षकहरूलाई विशेष व्यवस्थापन गर्न माग गरेका छन्। यसै नतिजाले यी तीन विषयका लागि विशेष व्यवस्थापन गर्नुपर्ने देखाएको उनको भनाइ छ। साँच्चै शिक्षामा सुधार गर्ने हो भने गणित, अंग्रेजी र विज्ञान शिक्षकलाई विशेष व्यवस्था गर्न म जोरदार माग गर्दछु, आज प्रतिनिधि सभाको बैठकमा सांसद चौधरीले भने। नेपालका जस्तो स्कुलले गणित र विज्ञान शिक्षक नै पाउन छाडेको र परीक्षामा विद्यार्थीहरू यही तीन विषयमा धेरै फेल भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, संसदमा अर्जुन सिंह केसीले काण्डै काण्ड महाकाण्ड भन्दै कविता सुनाएका छन्। नेपाली कंग्रेसका सांसद अर्जुन सिंह केसीले प्रतिनिधि सभाको बैठकमा कविता सुनाएका हुन्। आज बसेको प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै उनले सरकार र संसदको विषयमा आफ्ना कुरा राख्न कविता सुनाएका हुन्। न राज्यनीतिले चल्छ न विधि न पद्धति, शीर्ष जस्तो सिन्डिकेटको राज थपिँदै नव सम्पत्ति, संसदको सार्वभौमिकता मेचियो लोक सम्पत्ति, हरायो लोन खोजी पाउँ शून्य शून्यको गति, संसदमा बोल्छन् संसद सम्बोधन हुन्न केही पनि, गर्जना हुन्छ बीचबीचमा थुपै वर्षन्न तैपनि, काण्डै काण्ड महाकाण्ड खोइ छानबिन प्रतिवेदन किन ल्याइन्न संसदमा, स्वार्थ हो या डर हो भन्दै उनले संसदमै कविता सुनाएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मदन आश्रितको हत्या भएको भन्दै हत्यारा पत्ता लाग्ने बताएका छन्। राष्ट्रिय समाचार समितिसँगको अन्तर्वार्तामा ओलीले भनेका छन्, समय लाग्छ, दासढुङ्गा हत्याकाण्डको पनि सत्य तथ्य बाहिर आउँछ, मदन आश्रितको हत्यारा पनि पत्ता लाग्छ भन्दै उनले भनेका छन्। दासढुङ्गा घटनाको सत्य तथ्यलाई शक्तिको आडमा लुकाउन खोजिएको संकेत गर्दै ओलीले त्यस्ता प्रयास सधैँ सफल नहुने बताएका छन्। कतिपय घटना दुर्घटना सत्य तथ्यलाई शक्तिले लुकाउने गरेको भन्दै ओलीले भनेका छन्, कतिपय यस्ता घटना दुर्घटनाका साथ सत्य तथ्य सार्वजनिक हुन समय लाग्छ, सत्यहरूलाई शक्तिले नै लुकाउँछन्, तर त्यो प्रयत्न सधैँ सफल हुँदैन। समयक्रममा सत्य त बाहिर आइ नै हाल्छ। 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गा भन्ने स्थानमा जीप दुर्घटनामा परी एमालेका महासचिव मदन भण्डारी र संगठन विभागका प्रमुख जीवराज आश्रितको मृत्यु भएको थियो। दुर्घटनामा एकमात्र प्रत्यक्षदर्शी जीप चालक अमर लामा भने सकुशल थिए, तर उनको पनि युद्धकालमा काठमाडौँमा हत्या भएपछि दासढुङ्गा काण्ड रहस्यकै गर्भमा छ। एमाले सदन आश्रितको षड्यन्त्रपूर्वक हत्या भएको दावी गरेका छन्, तर हत्यारा पत्ता लाग्न सकेको छैन। दासढुङ्गा घटनापछि एमाले पटक पटक सरकारको नेतृत्व गरेको थियो। मदन पत्नी विद्यादेवी भण्डारी राष्ट्रपति पनि बनिन्, तर मदन आश्रितको हत्यारा पत्ता लगाउन नसकेको भन्दै एमाले नेताहरूको आलोचना हुने गरेको छ। एमाले अध्यक्ष केपी ओलीले भने हत्यारा पत्ता लगाउन सत्ता र शक्ति बाधक बनेको टिप्पणी गरेका छन्। उनले भनेका छन्, जब सत्ता र शक्ति बाधक हुन्छ कुनै न कुनै सत्य प्रकट हुनबाट रोकिन्छ। नेपालमा दुई ठूला घटना मदन आश्रितको हत्या र दरबार हत्याकाण्डका दोषी अझै पत्ता लागेका छैनन्। यसबारेमा पत्ता ढिलो भए पनि लाग्छ। दरबार हत्याकाण्डको सबै दोष तत्कालीन युवराज दिपेन्द्रमाथि लगाएको भन्दै ओलीले त्यसको रहस्य पनि कुनै दिन खुल्ने विश्वास समेत व्यक्त गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा केही भएको छैन भन्ने भाष्य स्थापित गर्न खोजेको भन्दै त्यसलाई चिर्नुपर्ने बताएका छन्। कम्युनिस्ट र सबै लोकतान्त्रिक शक्तिहरू एकताबद्ध भएर नकारात्मक भाष्यलाई चिर्नुपर्ने उनको जोड छ। जगतबहादुर बोहराको जीवनी तथा संस्मरणहरू लोकार्पण समारोहलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सो धारणा राखेका हुन्। प्रधानमन्त्री प्रचण्डले भने देशमा केही पनि भएको छैन भन्ने भाष्य गलत भएको बताउँदै उनले भने धेरै भएको छ, तर जनताको आशा र अपेक्षा अनुसार अझै भएको छैन, त्यो पनि सत्य हो। तर यहाँ एउटा प्रवृत्ति अलि बढी नै नकारात्मक मात्रै कुरा गर्न रमाउने प्रवृत्ति कहीँ न कतै यसलाई अघि बढाउन खोजिएको छ। उनले थपे, हामी कम्युनिस्टहरूको आवश्यकता, सबै लोकतान्त्रिक शक्तिहरूको पनि आवश्यकता के हो भने हामी एकताबद्ध भएर त्यो भाष्य चुर्नेतिर लाग्नुपर्ने हुन्छ। क्रान्ति र परिवर्तनका उपलब्धिहरू संस्थागत गर्दै समाजवादको आधार तयार पार्न सरकार अहिले सुशासन, सामाजिक न्याय र समृद्धिलाई प्राथमिकतामा राखेर अघि बढिरहेको जिकिर गर्दै उनले सरकारको यो प्रयासमा लोकतान्त्रिक र वाम शक्तिको साथ आवश्यक रहेको पनि बताएका छन्। विशेष गरी वामपन्थी र लोकतान्त्रिक शक्ति मिलेर नकारात्मक भाष्य चिरौँ भन्दै प्रधानमन्त्री प्रचण्डले आग्रह गरेका छन्।
आज सुनको भाउ तोलामा 800 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आजको दिन प्रति तोला 1,40,800 रुपियाँमा सुनको कारोबार भएको छ भने अघिल्लो दिन प्रति तोला 1,41,600 रुपियाँमा सुनको कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ केही सातादेखि ओह्रालो लाग्ने कायम छ भने सोअनुसार नेपालमा पनि मूल्य घट्दै गएको छ। जेठ 25 गते सुनको भाउ तोलामा 1,45,000 रुपियाँसम्म पुगेको थियो। आज चाँदीको भाउ पनि तोलामा 10 रुपियाँले घटेको छ। अघिल्लो दिन 1,790 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आज भने 1,780 रुपियाँमा कारोबार भएको छ। गायक शिव परियार सामाजिक र राजनैतिक विषयमा बेला बेलामा टीका टिप्पणी गरिरहन्छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री मुकुल ढकालको पछिल्लो प्रतिवेदनलाई लिएर पनि टिप्पणी गरेका छन् र साथमा दर्शक महानुभावहरू बालेन शाहको बारेमा पनि उनले आफ्ना केही भनाइहरू राखेका छन्। हालै रासपाका महामन्त्री ढकालले ल्याएको 32 पाने प्रतिवेदनका कारण पार्टी पंक्ति मात्र होइन, राष्ट्रिय राजनीति नै तरङ्गित बनिरहेको छ। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग सहकार्य गरेर रासपा अघि बढ्नुपर्ने प्रतिवेदन तयार पारेका छन्। बालेन सहित धनगढी महानगरपालिका अथवा उपमहानगरपालिकाका मेयर गोपी हमालसँग पनि सहकार्य गर्नुपर्ने उनले उल्लेख गरेका छन्। बालेन, गोपी हमाल र रासपाबीच सहकार्य भएमा 2084 को निर्वाचनमा स्पष्ट बहुमत ल्याउन सकिने ढकालको दावी छ। प्रतिवेदनमा उल्लेख यही विषयलाई लिएर गायक परियारले टिप्पणी गरेका हुन्। उनले यो बालेनको राजनैतिक करियर सिद्धाउने योजना अनुरूप आएको दावी गरेका छन्। अचानक नाटकीय रूपमा रासपाले आफ्नो नयाँ प्रतिवेदनमा बालेनसँग मिलेर नगर भविष्य पार्टीलाई भारी पार्ने र भविष्यमा पार्टी सकिनेसम्मको समाचार बाहिर आएको देखियो र अहिले सरकारबाट बाहिर निस्कनु पर्ने धारणा राखेको पनि देखियो। शिवले लेखेका छन्, मेरो विचारमा यो 2084 सालमा हुने चुनावी रणनीतिका लागि पूर्व देखाएर पश्चिमतिर पड्काउने नेपाली राजनीतिका अति नै पुराना खेलाडीको योजना र डिजाइन अनुरूप पार्टीको एउटा खेमाले बालेनसँग मिल्न चाहेको सन्देश प्रवाह गर्नुले बालेन नयाँ शक्तिको रूपमा उदाउन सक्ने पूर्वानुमान सहित अन्तत बालेनलाई सिद्धाउने नीति अनुरूप लामो समयको खेल तालिकासहित नयाँ खेलको सुरुवात हुन लागेको महसुस हुन्छ भन्दै उनले बताए। राजनीतिक खेल बाहिर देखिए जस्तो नहुने भन्दै उनले लेखेका छन्, सुरुमा मिल्ने र पछि निल्ने कुनै पनि व्यक्ति, संस्था र राजनीतिक चरित्रसँग सावधान बालेन भन्दै बालेन शाहलाई यसबारेमा सतर्क रहन उनले आग्रह गरेका छन्। बालेन शाहलाई सिद्ध्याउन लामो तालिकासहित नयाँ खेलको सुरुवात हुन थाल्यो भन्दै शिव परियारले बताएका हुन्। सिधाकुरा.कमका अध्यक्ष र सम्पादक सहित 3 जना विरुद्ध मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालय काठमाडौँले 3 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। सिधाकुरा.कमका अध्यक्ष तथा प्रस्तोता युवराज कणेल, कार्यकारी सम्पादक नवीन ढुङ्गाना र राजकुमार तिमिल्सिना विरुद्ध मुद्दा दायर भएको भने सिधाकुराले डाक फाइल भन्दै अडियोसहित समाचार प्रकाशन गरेको थियो। उक्त अडियो तिमिल्सिनाले उपलब्ध गराएको भनिएको छ। तिनैजनालाई फरार प्रतिवादी बनाएर मुद्दा अदालतमा पेश भएको छ। सर्वोच्च अदालतले वैशाख 23 गते आदेश गरेपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले डार्क फाइल अडियो प्रकरणमा छानबिन गरेको थियो। उनीहरू तिनैजना विरुद्ध विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन अन्तर्गतको अपमानजनक व्यवहार सम्बन्धी कसुरमा मुद्दा दायर गरेको हो। सिधाकुरा.कमले प्रसारण गरेको डार्क फाइलमा जोडिएका अधिवक्ता किशोर कुमार विष्ट, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश रोहिया, प्रहरी परीक्षक सञ्जय सिंह थापा, क्याप्टेन रामेश्वर थापा, पत्रकार सुरेन्द्र काफ्ले लगायतसँग सीआईबीले घटना विवरण कागज माग गरेको थियो भने यसअघि सीआईबीले अडियोमाथि अनुसन्धान गरी उक्त अडियो नक्कली रहेको पत्ता लगाएको थियो। विशेष गरी डार्क फाइलको अडियो नक्कली भएको भन्दै सिधाकुराका अध्यक्ष र सम्पादक सहित 3 जना विरुद्ध मुद्दा हालिएको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसद मोहनबहादुर बस्नेतले कल बाइपास हुने गरी अर्बौं रुपियाँ घोटाला रोक्न टेरामक्स भित्राउने आफूले आँट गरेको दावी गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै उनले टेरामक्स भिआइपी प्रकरणलाई रोक्ने विधि भएको बताएका छन्। कल बाइपास गरेर वार्षिक रूपमा 25 अर्ब घोटाला हुने गरेको भन्दै उनले टेरामक्स प्रविधि पछि सो घोटाला रोक्ने उनको भनाइ थियो। टेरामक्समा 3 जना सांसदहरूको नाम मुछिएको छ। यसको बारेमा कुरा उठाउने गरेका छन्। बेला बेलामा टेरामक्स भन्ने विधि कल बाइपास गरेर खाने भिआइपी प्रकरणलाई रोक्ने विधि होइन भने विधि के हो भन्ने प्रश्न पनि उनले गरेका थिए। संसारभरि विधि हुने, यहाँ चाहिँ विधि नहुने के हो त? मैले आँट गरेर यो विधि सुरुवात गर्न खोजेको हुँ। 25 अर्ब घोटाला गर्नेले कति अर्ब खर्च गरेर सम्बन्धित निकायलाई ढाकछोप गर्ने, थेक्ने अथवा डाइभर्ट गर्न खोजेको हो, यो भाष्यले बताउला उनले भने। यसबारेमा आपत्ति जनाउनु पर्ने केही पनि छैन। मोहन बस्नेतले टेरामक्स प्रविधिले कल बाइपास गरेर वार्षिक रूपमा हुने 25 अर्ब घोटाला रोक्छ भन्दै दावी समेत गरेका छन्। रामेछापमा बस दुर्घटना हुँदा 2 जना घाइते भएका छन्। दर्शक महानुभावहरू, आज बिहान 8:30 बजे रामेछापको गौरीबाट काठमाडौँ आउँदै गरेको बा 5 ख 5625 नम्बरको यात्रुवाहक बस लिखुतामाकोशी गाउँपालिका 6 बिर्ता लाकुरी डाँडामा दुर्घटना हुँदा चालकसहित 9 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय रामेछापका सूचना अधिकारी इन्सपेक्टर कौशल नेउपानेका अनुसार कच्ची सडक भाँसिएर बस सडकबाट करिब 20 मिटर तल खसेको गाडीमा 10 जना सवार थिए। घाइतेहरूमा चालक सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिका 5 पिस्करका 40 वर्षीय यादव खत्री, गाडीका साउ दोलखा भीमेश्वर नगरपालिका 5 का 42 वर्षीय दीपक श्रेष्ठ रहेका छन्। घाइते यात्रुहरू सबै रामेछापको लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 6 का स्थानीय छन्। 21 वर्षीय सबिना श्रेष्ठ, उनकी छोरी 1 वर्षीय सुजता श्रेष्ठ, 42 वर्षीय सावित्रा घिमिरे, 57 वर्षीय मानबहादुर श्रेष्ठ, 50 वर्षीय टेकबहादुर श्रेष्ठ, 19 वर्षीय झलकबहादुर श्रेष्ठ, 44 वर्षीय शङ्कु कुमारी तामाङ र 41 वर्षीय शकुन्तला श्रेष्ठ रहेका छन्। सडकबाट खसेको बस रुखमा अड्किएको अवस्थामा रहेको इन्सपेक्टर नेउपानेले बताए। घाइतेहरूलाई उपचारका लागि जिल्ला अस्पताल मन्थली लगिएको उनले जानकारी दिएका छन्। नेपाली कंग्रेसका सांसद प्रदीप पौडेलले एसईमा 52% विद्यार्थी नभई सरकार फेल भएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सरकारले 2,42,313 विद्यार्थीलाई अयोग्य भन्दै उच्च शिक्षा अध्ययन गर्न मिल्दैन भन्न नपाउने उनको तर्क छ। उनले भने, केही वर्ष अघिसम्म एसएलसीमा कहिले पनि 47% भन्दा बढी विद्यार्थी उत्तीर्ण भएनन्। त्यस बेलामा प्रश्न पनि गरियो, विद्यार्थी फेल भएको हो कि सरकार फेल भएको हो? सरकारको असफलताको कारणले विद्यार्थीलाई अयोग्य ठहराइयो। सरकारले गुणस्तरीयता बढाएर धेरै विद्यार्थी पास गराउन लाग्नु पर्थ्यो। सरकारले त्यतातिर लागेन। सरकारले पास फेल हुने सिस्टमलाई नै अन्त्य गरेर ग्रेडिङ सिस्टममा सबैलाई पास हुने व्यवस्था गर्यो। केही वर्ष अभ्यास गर्दा पनि गुणस्तर कायम गर्न सकेन। सरकारले फेरि ग्रेडिङ र नन ग्रेडिङ भनेर पास र फेलको सिस्टम ल्याएको छ। पहिला जस्तै अहिले पनि यो 52% विद्यार्थी फेल भएका हुन् कि सरकार फेल भएको भन्दै उनले कडा प्रश्न गरेका छन्। बहुप्रतीक्षित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको जिम्मा हिमालयन कालिन्चोक बीपीआर जेबीले पाएको छ। प्रतिस्पर्धाबाट यो कम्पनीलाई निर्माण कार्यका लागि छनौट गरिएको भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले जानकारी गराएकी छन्। उनका अनुसार अब केही हप्ताभित्र उक्त कम्पनीसँग महानगरले निर्माण सम्झौता हुनेछ। सम्झौता भएको दिनदेखि 26 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी महानगरले लक्ष्य लिएको छ भन्दै मेयर दाहालले भनिन्। 68,02,64,207 रुपियाँ लागतमा सो कम्पनीलाई रङ्गशाला निर्माणको जिम्मेवारी दिएको हो। यही गत 2080 फागुन 17 गते आह्वान गरिएको बोलपत्र 2081 को वैशाख 31 गतेको निर्णयअनुसार रद्द भएको थियो। विशेष गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको ठेक्का लागेको छ भने 26 महिनामा सम्पन्न गरिने बताइएको छ। दर्शक महानुभावहरू, एउटा ठूलो दुखद खबर आएको छ। सङ्खुवासभाको खाँदबारी 3 मा एक किशोरले एसईई नतिजाका कारण आत्महत्या गरेका छन्। 17 वर्षीय आशिष घिमिरे बिहिबार राति मृत फेला परेका हुन्। बिहिबार सार्वजनिक नतिजा अनुसार उनको कम ग्रेड आएपछि आफूलाई समाप्त पारे। आफन्तका अनुसार उनी नतिजा आए लगत्तै चिन्तित थिए। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी प्रवक्ता निरीक्षक रामकुमार लामिछानेका अनुसार 3 तले घरको दोस्रो तल्लाको बरन्डामा उनी मृत अवस्थामा भेटिएका हुन्। हरेक वर्ष एसईको नतिजापछि यस्ता घटना हुँदै आएका छन्। स्कुलमा शिक्षक र अभिभावकहरूले आफ्नो बच्चाहरूलाई उचित परामर्श दिन नसक्दा यस्ता दुर्घटना हुने गरेको मनोविदहरू बताउँछन्। मनोविद गोपाल ढकाल भन्छन्, शैक्षिक सामाजिक पारिवारिक संरचना यस्तो छ कि जसले आफ्ना विद्यार्थीलाई आत्महत्याको खाडलमा धकेलिरहेको छ। यसबारेमा विद्यार्थीहरू इफेक्ट भइरहेका छन् र विद्यार्थीले आत्महत्या रोज्ने बाटो अथवा आत्महत्या रोज्ने गरेका छन्। एसईलाई अनावश्यक महत्त्व दिएको र फेल हुँदैमा संसारमा प्रगतिका ढोका बन्द हुने जसरी प्रचार हुनुले पनि आत्महत्या बढाउने मनोविदहरूको विश्लेषण छ। दर्शक महानुभावहरू, तपाईँको घर छिमेक, तपाईँको आफ्नो घरमा साथीभाइ दाजुभाइ जो पनि स्कुल कलेजमा पढ्दै हुनुहुन्छ, परीक्षामा फेल हुनुभयो भने धेरै चिन्ता नलिनुहोला, किनभने तपाईँ फेल हुँदैमा तपाईँको प्रगतिको ढोका कहिले पनि बन्द हुँदैन। तपाईँको प्रगतिको ढोका अन्तै हुन सक्छ, अरू कुनै काममा हुन सक्छ, पढाइमा नहुन सक्छ, अथवा फेरि तपाईँले पछि पढाइमा राम्रो पनि गर्न सक्नुहुन्छ। त्यसकारण यस्तो बाटो नरोज्नुहोला। तपाईँको सफलता तपाईँको कामले देखाउनेछ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा आज नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।